बेलबारी फुटबलको लागि चाहिँ उत्कृष्टै देश छ। खेलकुद समिति बनेको भए मेयर साहबलाई यती सारो टेन्सन हुँदैन थियो। एकपल्ट हामी मेयर साहबसँगै बसेर 10 लाख रुपियाँ कुन वार्डले माग्नुहुन्छ उहाँलाई चलाउन त चौथो अन्तर्राष्ट्रिय गोल्ड कप चलाओस्, हामीले पनि हेर्न पाऊँ, हामीलाई पनि किन टेन्सन बर्साउने गर्ने। जसले उहाँले त्यसो भन्नुभएको छ वार्डको मान्छेले, उहाँले 10 लाख रुपियाँ एग्रिमेन्ट गर्ने, 5 लाख रुपियाँ म खोजिदिन्छु। गोलनेपाल.कमलाई मैले लाइभ देखाएर पनि घाटा हो कि जस्तो पनि मलाई भइरहेछ। नमस्ते, म विक्रम राई, डाङ्गीहाटी क्लबका अध्यक्ष। अहिले बेलबारी तेस्रो बेलबारी अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कपमै बिजी छु म। अहिले अब भइरहेछ खेल, यो खेलमै बिजी भइरहेछ। मैले जति पहिलो गरेँ र दोस्रो अनुभव, यो तेस्रोमा त्यति नै अनुभव हुँदै गर्दाखेरि तेस्रोमा अलिकति सहज वातावरण भएको छ। किन भन्नुहुन्छ भने पहिले हामीले सर्वप्रथम त पहिले फोकस आफ्नो वार्डलाई मात्रै गरेका थियौँ। अहिले अब 11वटा वार्डलाई हामीले फोकस गर्दाखेरि नगरपालिका पनि एकदम पोजिटिभ हुनाले गर्दाखेरि यो सहज भएको छ अहिले यो गोल्ड कप गर्नको लागि। अब मैले यो मलाई आफै चित्त नबुझेको कारण चाहिँ जति गोल्ड कप गर्नु ठुलो कुरा होइन। हेर्नुहोस्, गोल्ड कप मेरो आफ्नो पैसा, व्यक्तिगत पैसा होइन। हेर्नुहोस्, गोल्ड कप गर्नु मैले सङ्घ संस्था व्यक्तिगत सहयोग गर्ने धेरै हुनुहुन्छ। मैले जब गोल्ड कपमा मैले उत्पादन खेलाडी गर्न सकेको छैन बेलबारीमा, होइन, जति अहिले मेरो आफ्नो वार्डमा, जुन अहिले मेरो आफ्नो वार्डमा त गेम भएको छ, मैले अस्ति बेलबारी नगरबाट 2-3 जना नगरकै मैले भाइहरूलाई पनि गोल्ड कपमा खेलाएँ, तर आफ्नै वार्डमा 2-4 जना उत्पादन गर्नै सकेको छुइनँ। यसमा चाहिँ मलाई अलिकति आफूलाई फिल भइरहेछ, नमजा फिल भइरहेछ। नगरको हकमा त अहिले धेरै राम्रो राम्रो छ नगरको हकमा। अब बेलबारी, त्यही भएर मैले तेस्रो बेलबारी अन्तर्राष्ट्रिय गोल्ड कप राख्नुकै कारण कुनै वार्डमा पनि खेलाडीहरू नछुटोस्। अब कुनै गोल्ड कप हुन्छ, कुनै गेम हुन्छ भने बेलबारीभरिकै 11वटा वार्डको खेलाडीहरूलाई चाहिँ समेट्न सक्नुपर्छ भन्ने म लागेको छु। यसमा चाहिँ यो एन्फामा मलाई धेरै कठिनै भयो यो टिमहरू ल्याउनको लागि। अहिले जसरी यो ए डिभिजनको क्लबहरू मैले लिएको छु 4वटा है, लास्टमा हाम्रो यो गोल्ड कपमा चाहिँ घ छिर्नको पर्छ। अहिले यो हेर्नुहोस्, यसमा छुटाइदिएको छ, क्राइटेरिया छुटाइदिएको छ। ए क भनेको 10 लाख माथि, ख भनेको 8 लाख माथि र 5 लाख माथिको लागि घ बनाएको छ। र यो तिनवटा मात्रै एन्फाले छुटाएको छ अहिलेसम्म। हेर्नुहोस्, यो तालिकामा मैले अहिले यो बेलबारी अन्तर्राष्ट्रिय गोल्ड कप तालिकामै पार्नको लागि म अहिले जोडमा लागेको छु, आफू लागेको छु। र समितिहरू मेरो डाङ्गीहाटी क्लबका मेम्बरहरूले मलाई हेल्प गरिराख्नु भएको छ। र अहिले यो गोल्ड कपमा जति समिति बन्नु भएको छ होइन, उहाँहरू सबैजनाले यसलाई चाहिँ अब अर्कोपल्ट खमा लानुपर्छ, ख सिर्नको हामीले गर्नुपर्छ। बिस्तारै हामीले तालिका बढाएर चाहिँ हामीले क सिर्नमा पुर्याएपछि एकदम राम्रो हुन्छ। बेलबारी उत्कृष्ट एउटा बेलबारी एउटा गोल्ड कपबाटै हामीले चिनिने माध्यम बनाउनुपर्छ भन्ने एउटा कुरा चाहिँ भइरहेछ। हाम्रो खमा हुन्छ, यो 100% हो। हामी 3 लाख बढाउँछौँ, ख हामी गर्छौँ र एन्फाबाट पनि हामी टिम जसरी अहिले झारेको छौँ त्यसरी नै हामी यसलाई चाहिँ तालिकामा क्यालेन्डरमा पारेर हामी ख सिन्नमा हामी गर्छौँ। अहिले बेलबारीमा सायद 1 नम्बर प्रदेशमै भनौँ न, बेलबारी पनि एउटा फुटबलको चाहिँ फुटबलमा उत्पादन हुने खेलाडी अस्ति देखियो होइन। जस्तै अस्ति हाम्रो मुख्यमन्त्री कपमा पनि बेलबारी उयो भयो, लिगमा पनि मोरङको टप लिगमा पनि बेलबारी नै आछ होइन। बेलबारी फुटबलको लागि चाहिँ उत्कृष्टै दिएछ। जति बेलबारी क्लब अहिले भएको छ होइन, यहाँकोले अहिले गर्नुभएको छ, यो धेरै नै राम्रो छ। तर अझै मैले वार्ड नछुटौँ, नगर एकता भएर जाउँ भन्ने म लागेको हो खास चाहिँ। त्यही भएर मेयर साहबले पनि धेरै पोजिटिभ लिनुभएको छ। यो सहयोग नै अहिले हामीलाई नगरले गर्दै आज यो तेस्रो अन्तर्राष्ट्रिय भइरहेछ बेलबारी फुटबल। हेर्नुहोस् होइन, खेलकुद समिति बनेको भए मेयर साहबलाई यती सारो टेन्सन हुँदैन थियो। मेयर साहब भनेको एउटा 70-80 हजारको 80,000 पपुलेसनको उहाँ मेयर साहब हुनुहुन्छ। एउटा खेलकुद छुट्याइदिनु भएको भए, सायद उहाँहरूलाई पनि के नआयो होला, जिल्लाबाट केही नआयो होला, केन्द्रबाट केही नआयो होला, यो त्यही भएर अहिलेसम्म मेयर साहबले नछुटाउनु भयो। नत्र अहिलेसम्म गर्नुपर्ने कुरा मेयर साहबले हरेक कुरामा गर्नुपर्ने सहयोगमा गरि नै राखेको देखिन्छ हामीले। र यो फेरि नसोच्नुहोस् कि डाङ्गी हाटी क्लबलाई सहयोग गरो भनेर डाङ्गी हाटी क्लबले उयो पनि गर्नु खोजेको होइन, तर अरू बेला पनि गतिविधि हेरिरहेको छौँ हामीले मेयर साहबको। हामी त जनता हो, हामीले त हेर्ने हो। बाउले के काम गर्दैछ, आमाले के काम गर्दैछ, हाम्रो निर्णय हामीले हेर्ने कुरा हो। हेर्नुहोस्, मैले कसैको लागि मलाई सहयोग गर्दैछ व्यक्तिगत भने मैले राम्रो कुरा बोल्ने हुँदैन। हेर्नुहोस्, म पनि एउटा जसले जेसुकै भने पनि म एउटा पार्टीको आस्थावान मान्छे हुँ, या एउटै हो या फरक हो। मेयर साहबले कसरी बुझ्नुहुन्छ र मैले कसरी बुझ्छु होइन, तर सहयोगको भावना बेलबारी नगरलाई राम्रो हुनुपर्छ भनेर उहाँ लाग्नु भएको छ। उहाँलाई हाम्रो यो समितिबाट, यो डाङ्गी हाटको तर्फबाट र उहाँलाई हामीले नगरलाई नै धन्यवाद दिन पर्छ जस्तो मलाई लाग्छ। अब आर्थिक त मैले भनिहालेँ, पहिलो हामीलाई बुद्ध एयर नै छ पहिलो स्पोन्सर, सेकेन्डमा टुबक छ। अब त्यसपछि आएर हामीले सङ्घ संस्था व्यक्तिगत राम्रो होइन, त्यसपछि यो आर्थिक संयोजक हाम्रो राजेश बस्नेत हुनुहुन्छ होइन, उहाँले धेरै यसपाल यो तेस्रो अन्तर्राष्ट्रिय गोल्ड कपमा उहाँ आफै होइन आफै लाग्नु भएको छ। मैले भन्दा पनि बढीले उहाँलाई अलिकति भार छ आर्थिक संयोजक। गोल्ड कपको म त प्रेसिडेन्ट हो होइन, तर आर्थिक संयोजकले भोलि घाटा हुँदै गर्दा पनि उहाँले देखाउनुपर्छ, फाइदा हुँदै गर्दा पनि उहाँले देखाउनुपर्छ, नपुग्दै गर्दाखेरि उहाँले पनि खोज्नुपर्छ। आर्थिक संयोजक सायद मेरो कामभन्दा मैले जति गर्नुपर्ने भन्दा त्योभन्दा चाहिँ अलिकति भार धेरै नै छ यो गोल्ड कपमा। यो सजिलो चाहिँ छैन गोल्ड कप। गोल्ड कपमा जसले सोचेको होला सजिलो छ गोल्ड कप गर्नु सकिहालिन्छ नि, हामी पनि तयारीमा हामी पनि गऱ्यौँ नै भने जस्तै मैले यहाँ अलिकति मैले भन्नुपर्छ, यहाँ मैले अस्ति अलिकति सुने अलिकति लक्ष्मीनारायणमा चाहिँ गोल्ड कप हुँदाखेरि 10 लाख दिनुपर्ने, हाम्रो वार्डमा पनि हामीलाई 10 लाख दिनु पर्यो, हामी पनि गर्नु सक्छौँ भन्दै अहिले वार्ड वार्डमा हल्ला भएको छ। एकपल्ट हामी मेयर साहबसँगै हामी बसेर 10 लाख रुपियाँ कुन वार्डले माग्नुहुन्छ उहाँलाई चलाउन त चौथो अन्तर्राष्ट्रिय गोल्ड कप चलाओस्, हामीले पनि हेर्न पाऊँ, हामीलाई पनि किन टेन्सन बर्साउने गर्ने। जसले उहाँले त्यसो भन्नुभएको छ वार्डको मान्छेले, उहाँले 10 लाख रुपियाँ एग्रिमेन्ट गर्ने, 5 लाख रुपियाँ म खोजिदिन्छु, ल गोल्ड कप चलाएर एकपल्ट हेरोस् न। मान्छेलाई भन्न सजिलो छ, काम गर्नु त गाह्रो हुन्छ सर, मलाई चाहिँ त्यस्तो लाग्छ है। जसरी अहिले त्यसरी बोल्नु भएको छ त्यो चाहिँ राम्रो होइन। बेलबारी नगरको लागि हामीले उत्के गरिरहेछौँ, तर बेलबारी लक्ष्मीनारायणमा चाहिँ 10 लाख दिने हामीलाई चाहिँ नदिने भन्ने खालको गयो भने चाहिँ त्यो चाहिँ बेलबारी नगरको लागि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। खेलकुदलाई विकास गरौँ, मैले भनेको छु चौथो अन्तर्राष्ट्रिय गोल्ड कप कसैले गर्नुहुन्छ भने त्यसमा पहिलो प्रस्ताव नै म 10 लाख रुपियाँ दिउँ मेयर साहब भनेर हाम्रो टिम जान्छ त्यसमा, ल कुनै वार्डले गर्न चाहन्छ भने। अब यो फाइदा घाटा भन्दा पनि अब अहिले यो बिचमा पुगेको छ। अब टिकटको सेलहरू पनि अब त्यही त हो, हाम्रो गाउँ नै हो अझै। हेर्नुहोस्, फुटबल कमी मात्राले मलाई अहिले मैले यो टिकट सेल गरे अनुसारमा कमी मात्राले बुझेको छ र मलाई अलिकति घाटा पनि गोलनेपाल.कमलाई मैले लाइभ देखाएर पनि घाटा हो कि जस्तो पनि मलाई भइरहेछ। अब चौरीभन्दा राम्रो चाहिँ गोलनेपाल.कमले पो देखाउँदो रहेछ हौ भनेर घरमै अब घर घरमा नेट छ अहिलेको जमानामा, हेर्नुहोस् होइन, मोबाइल खोलो नेट त्यहीँ हुन्छ, समस्या आएन। कसले 100 तिर्ने, घाममा कसले टन्टनी पुर लाएर घाममा या तातेर हेर्ने भन्ने पनि एउटा सोच होला होइन। तर म के भन्छु भने बेलबारी नगरवासीलाई 50-100 टिकट काटेर सहयोग गरिदिनु भएको भए सायद नाफा हुन्छ कि जस्तो मलाई लाग्छ। तर अहिलेको यो टिकट कटाइले, टिकट गेट टिकटले गर्दाखेरि चाहिँ मलाई खासै नाफा हुन्छ जस्तो लाग्दैन। तर पनि नाफा भइगयो भने पनि मेरो क्लबमा उत्पादन हुने खेलाडीहरूलाई नै मैले यसलाई खर्च गर्ने हो होइन। जति पनि खेलाडीहरू ट्रेनिङ हुन्छ, भोलि बेलबारीले गर्ला त्यहाँ पनि मैले 5-10 हजार डाङ्गी हाटी क्लबले सहयोग गर्छ। भोलि कुनै क्लब कहीँ गयो भने डाङ्गी हाटी क्लबले पक्कै पनि सहयोग गर्छ। यसलाई नाफा भएको हिसाबले गर्दाखेरि बेलबारी नगरमा जहाँ जहाँ खेलकुद हुन्छ त्यहाँ सहयोग माग्नु आउनेले 3,000, 5,000, 10,000 सहयोग गरेरै छोड्छ, तर खेलकुदको लागि, तर कसैको लागि चाहिँ गर्दैन। फेरि यो कसै व्यक्तिगत चाहिँ गर्दैन। यो फेरि खेलकुदको लागि भने चाहिँ welcome भन्न चाहन्छु। म आफै प्रेसिडेन्ट, मैले नै welcome गरेँ यहीँबाट। सुरक्षा त हेर्नुहोस्, अब अहिले पहिलेभन्दा धेरै नै हामीले स्तरीय गराएका छौँ। पहिले अब 1 र 2 मा हामीले सेक्युरिटीहरू हामीले ल्याएका थिएनौँ। अहिले हामीले भनौँ न अब हामीले 6 दिनको सेक्युरिटी बोलाउँदाखेरि आर्थिक हामीले 65,000 तिरेको छौँ। भन्नुको मतलब तेस्रोबाट त हाम्रो त अझै उत्कृष्टै भएको हो। भोलिको दिनमा अझै पनि सेक्युरिटी हाम्रो टाइट छ, हाम्रो बेलबारी इलाकाले पनि सहयोग गरिराख्नु भएको छ, लक्ष्मीमार्ग बेस क्याम्प सशस्त्रले पनि सहयोग गरिराख्नु भएको छ। अझै विभागीय टोली आउँदाखेरि त्यहाँ कसै त्यत्तिकै पनि सेक्युरिटी टाइट छ होइन। अब सेक्युरिटीको विषयमा त अब हामीले भनिराख्नु पर्दैन, तर पनि फाइनलमा अब जहाँसम्म मलाई लाग्छ 3 लाख क्रस हुन्छ कि भन्ने एउटा आशा गरेको छौँ टिकटबाट, हेरौँ होइन। अब यो अलिकति मौसमको कारणले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब होला कि भन्ने अलिकति मात्रै टेन्सन हो, नत्र अहिले ठिक छ, क्राउड ठिक छ। ल बेलबारी अन्तर्राष्ट्रियमा दर्शकको कमी चाहिँ छैन अहिले। र अब फाइनलमा हामीले मुख्य प्राइजको हामीले ओनरलाई भन्यौँ, उहाँ नभ्याउने हुनु कारणले गर्दाखेरि हामीले एन्फाका अध्यक्ष कर्म छिरिङलाई नै बोलाउने, हामीले एउटा फुटबल हो, फुटबलको उहाँ एउटा राजा हुनुहुन्छ, जस्तै उहाँ बाहेक अब अरू छँदै छैन, उहाँलाई नै हामीले बोलाउने एउटा हामीले गरिराखेका छौँ सर। अब बेलबारी त मैले अघि पनि भने बेलबारी नगरमा हामी 80-85 हजार पब्लिकभन्दा बढी छौँ। हामीले खेलकुदमा गार्जेनहरूलाई के भन्न चाहन्छु भने कसैले खेलकुदमा छोराछोरीले रुझाउँछ भने खेलकुदमा लाउनुपर्छ भन्ने म तपाईँहरूलाई उयो गर्न चाहन्छु यहीँबाट। र खेलकुदमा पनि अहिले केही गर्न सक्छ, खेलकुदबाट पनि केही एउटा उज्जवल भविष्य बनाउन सक्छ। र बेलबारी नगरका सम्पूर्ण मानव गार्जेनहरूलाई होइन के भन्न चाहन्छु भने कसैले फुटबल खेल्छु भन्दै गर्दाखेरि नरोकिदिनुहोस्, खेलकुदमा पठाइदिनुहोस्। त्यसको लागि हामी जतिवटा बेलबारी नगरभरि क्लब छ त्यसमा सम्पर्क गरेर तपाईँहरूले फुटबलमा जोइन गराइदिनुहोस् भन्न पनि चाहन्छु। म केही समय मलाई बोल्न दिनुभएकोमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।